नमस्ते सबैजनालाई, म बिनु अधिकारी फेरि प्रस्तुत भइसकेको छु हजुरहरूको अगाडि। हावाले बोल्न दिँदैन जस्तो छ, सुन्यो मैले बोलेको, सुनेको छैन होला, म अलिक हावा नभएको ठाउँमा उभिएर बोल्छु र। म चाहिँ कामबाट निस्केर घर जानको सट्टा बाहिर बाहिर डुलिरहेको छु। भोक लागेर मर्ने बेला भइरहेछ। बस्छु ल यहाँ, यहाँ बस्ने ठाउँ रहेछ, एकछिन घाम ताप्नु पर्यो। कस्तो भोक लागिरहेछ, तर भोक लागेको भन्नै पाएको छैन। हेर्नु न, नगई पनि नहुने, थ्रेडिङ गर्नुपर्ने छ क्या। आयो यहाँ झ्याप्पै, कति उखेल्दा पनि नहुने क्या, कस्तो रिङ्गटै लागेर आउँछ, म त भ्याक्क लागेर आउँछ। अनि यो उखेल्न जाँदैछु। अनि फेरि के हुन्छ भने नि, त्यो प्रेस्टो हुन्छ नि, प्रेस्टो भनेको चाहिँ पैसा त्यसमा हालेर अनि गाडीमा ट्याप गर्ने क्या। अनि त्यो एकचोटि ट्याप गरिसकेपछि त्यो 2 घन्टाको लागि मात्रै काम गर्छ। अनि घर ओर्लेर खाना खाएर थ्रेडिङ गर्न जाउँ भने त्यो 2 घन्टा सकेर फेरि अर्कोचोटि ट्याप गर्दा फेरि पैसा काट्छ। अनि त्यही पैसामा गएर आउँछु भनेर खुर्रा आएकी। अलिअलि म्यानेजमेन्ट पनि जानुपर्छ क्या मान्छेले, पैसा जोगाउने, सेभिङ कसरी गर्ने भनेर। अनि थ्रेडिङ गर्न जाँदैछु, ट्याक्क थ्रेडिङ गरेर घर गएर छिटो छिटो भात खान्छु, भोक लागेर मर्ने बेला भएछ। गएँ ल, के गफ गर्नको लागि बसिरहेको थिएँ, मसँग फुर्सदै छैन। हेर्दै रहन्, मलाई किन हेरेका त्यसरी, भित्रबाट पुरा हेरिरहेर छन्। एक दिन्छु अनि थाहा पाउँछन्, हाँस्दै रहन् क्या फेरि, के बोले कि एक्लै क्यामेरा ठड्याएर भनेर होला। भ्लग बनाएको नि, तिमीहरूलाई थाहा छैन, केही थाहा छैन यिनीहरूलाई, मलाई चिन्दैनन् होला क्या। त्यही भएर म अब जाँदैछु थ्रेडिङ गर्नको लागि। अनि त्यसपछि कति देखेँ सबैजनाले कमेन्ट गर्नु ल, वाह ब्युटिफुल, यति राम्री मान्छे त मैले संसारमै देखेको थिइनँ, कति कस्तो परी जस्तै देखिएको, स्वर्गकी अप्सरा, जे लेख्दा पनि हुन्छ, अति नै सुन्दर, सुन्दरताको भरिपूर्ण, सुन्दरताको हुन्छ नि, केही शब्दै लेख्न सकिनँ, त्यस्तो राम्री देखियो। यस्ता खालका शब्दहरू जे लेखे पनि हुन्छ, अर्को लेख्न पाउनुहुन्न, राम्रो राम्रो मात्रै लेख्नु पर्यो। ल मलाई हेर्नु ल, भरे कति देखिन्छु। थ्रेडिङ गर्ने ठाउँ आइपुगेँ। मै राम्री हुन के गरौँ भन्देऊ, परेला थ्रेडिङ गरौँ कि। कति हेर्नु भएको हौ, छ्या राम्री देखेको छु, भए त सक्यो त। रमनले मार्नुहुन्छ है यसरी हेर्नुभयो भने, यो राम्रो बानी होइन नि, म वैवाहिक नारी हुँ। रमनले यसरी तपाईँहरूले मलाई हेरेको थाहा पाउनु भयो भने सक्यो, सब सक्यो भनेर सोच्दा हुन्छ। छ्या हो भयो, कस्तो हेरेको हेरेको गर्नुभएको, म त लाज लागेर मर्न आँटिसकेँ। घर आइपुग्यो है, घर आइपुग्यो। 2:50 गयो दिउँसोको। यति बेरसम्म जम्मा यति यति ओट्स खाइरहेछु, त्यति हो। अनि आइसकेपछि थाहा भयो मसँग दालै छैन। अनि अब दाल पकाउनु त समय लाग्छ होइन, अनि सोलरसँग खानु पर्यो भनेर म सोलर बनाउन गइरहेको छु। हजुरहरूलाई पनि म सिकाउँछु ल सोलर कसरी बनाउने भनेर। म चाहिँ मोही होइन, दहीलाई मोही बनाएर अनि त्यसको सोलर बनाउँछु। ल सँगसँगै पकाउँ सबैजना भएर। सोलर बनाउनको लागि चाहिँ त्यति धेरै मेहनत केही पनि चाहिँदैन, म हजुरहरूलाई सुरुदेखि नै देखाउँछु। यो भयो हाम्रो दही होइन, अनि दहीलाई एकछिन फिट्ने राम्रोसँग। यता मैले भाँडो तताउँदैछु पकाउनको लागि, फिट्ने होइन, अनि त्यसपछि पानी हालिदिने, मोही जस्तै बनाउने। अब यो ठिक्क भयो दुईजनालाई दुईचोटि खानको लागि, अहिले मलाई र भोलि रमनलाई। अब यहाँ प्यान तातिसकेको छ, यसमा ला धुवाँ आउन थालिसकेको छ, धुवाँले मलाई कहिल्यै नछोड्ने भयो यार। अनि त्यसपछि हल्का तेल लगाइदिने, धेरै तेल पनि चाहिँदैन है, थोरै थोरै गर्दा पुग्छ। मलाई चाहिँ मेथी मनपर्छ। अब यो मेथी फुरिसक्यो नि होइन, अनि त्यसपछि खोर्सानी पुऱ्याइदिएँ। मलाई चाहिँ प्याज मन पर्थ्यो, आज चाहिँ प्याजको पत्ता हालिदिनु पर्यो भनेर प्याजका पत्ता काटेँ। त प्याजबाट पत्ता पलाइरहेको छ क्या, यति धेरै हेरौँ न एउटा प्याजमा। हाम्रो मेथी अनि त्यसपछि खोर्सानी र प्याज चाहिँ रेडी भइसकेको छ। यसमा खलङ long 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 मोही हालिदिने, केही पर्दैन। हेर्नु है, यति सिम्पल, यति सिम्पल।
ल हेर्नु त कति राम्रो देखियो, रङ्गी बिरङ्गी। अब यसमा हजुरहरूले आफ्नो स्वाद अनुसार नुन हालिदिने। मैले नुन हाल्दैछु। अब यसलाई उमाल्ने होइन, उमालो भने चाहिँ फाट्छ, त्यो पनिर जस्तै हुन्छ होइन। अब यसलाई उमाल्ने होइन, चलाइराख्ने, मनतातो आगोमा चलाइराख्ने। अनि भुलभुल उमाल्न खोज्नुभयो भने चाहिँ सक्यो, बर्बाद। यसलाई मनतातो पारेर सरक्क निकालिदिने अनि भात र तरकारीसँग मजाले मुसेर खाने, कति मिठो हुन्छ। पूर्वतिर चाहिँ यसलाई सोलर भन्छ, अब हजुरहरूकोतिर चाहिँ के भन्छ कमेन्ट गर्नुहोस्। हजुरहरूलाई यो डिस थाहा थियो कि थाहा थिएन त्यो पनि कमेन्ट गर्नुहोस्। थाहा थिएन भने एकचोटि बनाएर खानु, मिठो हुन्छ। खासमा चाहिँ मोहीको खाने हो क्या, हामीले चाहिँ अब मोही कहाँ पाउनु, अनि दोहीलाई मोही बनाएर खाएको हो, मोहीको बनाउने हो खासमा। हजुरहरूले मोहीको बनाएर खानु ल। अब यहाँ तातिँदैछिन् मेरी सोलर, हेर्नु त बाफ निस्किन थालिसक्यो। प्याज मिठो हुन्छ, प्याज हाल्नु भए पनि हुन्छ अथवा पत्ता हाल्नु भए पनि हुन्छ। ल मेरो सोलर चाहिँ रेडी भइसक्यो। अब यसलाई मैले केही गर्नु पर्दैन, सरक्क निकालिदिने यसरी। खाना खाँदै थिएँ, फेरि हजुरहरूलाई चाखेर देखाउने बिर्सेछु भनेर क्या म चाख्छु ल। कस्तो मिठो भएछ। हुन त आफूले बनाएको जहिले यस्तै एक्सप्रेसन दिन्छु, तर यो चाहिँ मिठो भएछ, नुन पनि ठिक्क भएछ, नत्र भए जहिले थप्नु पर्थ्यो। मलाई चाहिँ भ्वात्त नुन हालिहाल्न डर लाग्छ क्या, चर्को भयो भने त झिक्न मिलेन, बरु पुगेन भने त थप्न मिल्यो नि त। अनि फेरि यो मैले खाँदै गर्दाखेरि कुडुक गर नि, त्यो चाहिँ मेथी, फुरेको मेथी, त्यो जब कुडुक गरेर टोकिन्छ नि स्वर्गै पुगे जस्तो हुन्छ, मग मग बास्ना आउँछ क्या त्यो फुरेको मेथीको, कस्तो मिठो हुन्छ नि। ल म चाहिँ अब खाना खान्छु, अनि त्यसपछि फेरि भेटौँला एकछिनमा, म आइहालेँ। म क्या खाना खाँदै गर्दाखेरि एउटा इन्टरभ्यू हेर्दै थिएँ,
सबसे धेरै रिसाउने उहाँ चाहिँ काम हुनुहुन्छ, त्यही भएर कति कुराहरू चाहिँ सहज भइदिन्छ, नत्र म चाहिँ एकदमै पड्किन्छु। मेरो चलित।
सुरक्षा पन्त आउनुभएको रहेछ द प्रकाश सुवेदी सोमा। अचेल चाहिँ म प्रकाश सुवेदी सोको इन्टरभ्यूहरू अलिअलि हेर्न थालेकी छु। पहिला पहिला चाहिँ मलाई इन्टरभ्यू भनेपछि मनै पर्दैन थियो, त्यही कुनै कुनै कन्ट्रोभर्सीवाला पार्टहरू टिकटकमा आउँदाखेरि हेरेँ भने हेरेँ, नत्र युट्युब खोलेरै चाहिँ हेर्दिनँ थिएँ। एकदमै ट्यालेन्टेड, एकदमै राम्री, अनि राजनीति क्षेत्रको ज्ञानहरू पनि भएको, इन्जिनियरिङ पनि गर्नुभएको, अनि एक्टिङ त एक्टिङ भइहाल्यो, उहाँको एक्टिङको प्रशंसा गरेरै सकिँदैन, सब नेपालै खाइसक्नु भएको छ होइन। अनि कस्तो सोचेर बोल्नुभएको, मसँग पनि यस्तो ट्यालेन्ट हुनु नि यार, कस्तो सोचेर बोल्नुभएको क्या। अनि मनमा भएको कुराहरू फ्याट्ट फ्याट्ट बोल्नुभएको, त्यो नडराइकन। अनि त्यसपछि एउटा क्युटेस्ट पार्ट चाहिँ के हो भने, त्यो एउटा गेम आउँछ क्या यहाँ, यसलाई चिन्नुहुन्छ भन्ने, अनि कसैको फोटो देखाइदिने, अनि यसलाई चिन्नुहुन्छ, यसको नाम के हो भनेर सोधिन्छ यहाँ। अनि त्यतिखेर त्यो फोटोहरू हेर्दाखेरि सुरक्षा पन्तको आँखा कति क्युट देखिएको, मलाई त डङ्किनी जस्तै देखिन्छ त, हेर्नु ल। कसैलाई चाहिँ यही गर्दा राम्ररी देखिने, कसैलाई चाहिँ यही गर्दा डर लाग्दो देखिने। के हो यस्तो भगवान्, किन किन मलाई पनि अलिकति राम्री बनाएर पठाउँदाखेरि तपाईँको के जान्थ्यो? बरु छुट्टीको दिन बनाएको भए हुन्थ्यो, लङ विकेन्डको दिन बनाउनु भएको भए हुन्थ्यो, बिजी भएको दिन कच्याकुचुक कच्याकुचुक पारेर भुत्त फ्याल्दै जस्तो पारेर यार, भएन यस्तो। अर्कोचोटि चाहिँ राम्री भएर जन्माइदिनु, योचोटिलाई माफ माफ, सुरक्षा पन्त जस्तै बनाएर पठाइदिनु ल। ट्यालेन्टेड पनि राम्री पनि। Thank you in advance. अब चाहिँ म एक्सर्साइज गर्न गइरहेको छु। मैले गर्ने गरेको एक्सर्साइज चाहिँ यो हो, 30 minutes beginners workout, lose 3 to 5 kgs in 1 month, Bollywood dance fitness. If हजुरहरू चाहिँ डान्स गर्न मन पराउनुहुन्छ भने चाहिँ यो हजुरहरूको लागि बेस्ट एक्सर्साइज हुनेछ। मैले यो गर्न थालेको धेरै नै भइसक्यो, कतिखेर 30 मिनट सकिन्छ थाहा नै हुँदैन, भरपुर एनर्जी दिएर गर्नुहोला। अनि म चाहिँ एक्स्ट्रा अझै 10-20 मिनट आफ्नो तर्फबाट उपर पाखर के के गर्न सक्छु गर्छु, भर्सक अलिक बढी पसिना निकाल्नु पर्यो नि त। आफ्नो लागि 30-40 मिनट दिनुहोस् क्या, जति नै नभ्याए पनि त्यति एक्सर्साइज गर्नै नभ्याउने चाहिँ केही गर्नुहुन्न होला। कस्तो आफ्नो लागि त्यति पनि दिन सकिँदैन त समय। मलाई त एक दिन एक्सर्साइज गरेन भने कस्तो झ्याउ लागेर आउँछ, दिनै बोरिङ भयो जस्तो। फेरि एक्सर्साइज गरेपछि चाहिँ हुन्छ क्या, कस्तो एनर्जी आउँछ।
अनि त्यसपछि थाहा छ म कामबाट आउने बित्तिकै सुरुमा यो लुगा फेर्छु क्या, यो चाहिँ मैले एक्सर्साइज गर्दा लाउने लुगा हो। अरू लुगा फेरेँ भने चाहिँ मलाई थाहा छ म एक्सर्साइज गर्नेवाला छुइनँ, म अल्छी हुन्छु, होस् गर्दिनँ आज, होस् आज गर्दिनँ भन्दा भन्दै एक महिना नगरेको नगरै टार्छु। त्यही भएर कामबाट आउने बित्तिकै पहिला एक्सर्साइजको लुगा फेर्छु, त्यो भएपछि जसरी भए पनि एक्सर्साइज गर्नै पऱ्यो नि त होइन। यसरी मोटिभेट गर्छु क्या म आफूले आफूलाई। हजुरहरू पनि केही सिक्नुहोस् क्या मबाट, हेर्नु न म कस्तो ज्ञानी भएको छु। ल एकछिन म एक्सर्साइज गर्छु ल। ल है ल आजको लागि चाहिँ यति नै। यत्रो बेरसम्म मलाई झेल्नु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यो ड्रेस चाहिँ हामीले आज विज्ञापन बनायौँ अनि म आमा बनेको छु, उहाँ चाहिँ छोरा बन्नुभएको छ।
अनि यो ड्रेस चाहिँ के को लागि आज यो? फाइनली हाम्रो सुट चाहिँ लगभग 45 मिनटको भएको थियो होला। सुट पनि सकियो र आजको भ्लग पनि सकियो। तर पनि हजुरहरूले कहिले पनि सब्सक्राइब गर्नु भएन हाम्रो च्यानल। ठिकै छ, ठिकै छ।
गर्नुहुन्छ गर्नुहुन्छ, नरुनु छोडिदिनु। ल thank you so much.
मैले Subscribe गरिदिने तरिकाले दङ्ग्याएँ नि होइन।
A perfect
फेरि एकचोटि ल, सब्सक्राइब नगरेको होइन, ठिकै छ।
भयो। ल छोड्नु, के गर्नु,
मलाई थाहा, मलाई जिस्काएको।
नगरेको चाहिँ के गर्नु तपाईँ पनि। ल छोरा कहाँ गएको? छोरा चिसोमा चिसो लाग्छ र अहिले आमालाई दङ्ग्याउन। ल thank you so much for watching our video guys. Like, comment, share अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। I love you all.